चाहिँ यहीँबाट भ्युज देख्दैछौँ साथीहरू। हाम्रो दिदी यता हुनुहुन्छ। दिदी हेलो। सातो गएको तिनीहरू। एक घन्टा घुमेर नजारा देखाउँ भनेको त साथीहरू, यताबाट प्रवेशै निषेध रहेछ, फेरि यतै फर्क्यौँ हामी। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। आज पनि आइसकेको छु 2073 साल वैशाख 1 गते नयाँ सालको दिन नयाँ ब्लगका साथमा आइसकेको छु म तपाईँहरूको रिता पुलामी। 73 ओए ए 83 भनेको 73 भएछ। 2083 साल वैशाख 1 गते नयाँ सालको दिन नयाँ भ्लगका साथमा आइसकेको छु। आज चाहिँ बिहान बिहान नयाँ साल हो, तर म चाहिँ नयाँ सालको लागि लुगा चाहिँ सिलाएको थिइनँ साथीहरू, अहिले सिलाउँदैछु होइन। अनि घुम्न जाने भनेको खै यतिखेरसम्म कपडा सिलाइरहेको छु। अनि तपाईँहरूलाई 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो युट्युब फ्यामिली होइन, सबै सम्पूर्णलाई होइन। अनि देश तथा विदेश छरेर बसिरहनु भएको सम्पूर्णमा नयाँ वर्षको शुभकामना भन्न चाहन्छु यहाँ लुगा सिलाउँदै होइन। अनि म चाहिँ आज झन् घुम्न जाने भनेको यतिखेरसम्म लुगा सिलाउँदैछु साथीहरू। मेरो बुढा चाहिँ खाना बनाउनु भएको छ होइन। अनि मैले कम्प्लिट गर्न गर्न लागिसकेको छु। नयाँ सालको दिन नयाँ लुगा लाउनुपर्छ भनेर नयाँ सिलाइहालेको क्या साथीहरू, त्यही भएर अनि अहिले लगाइसकेर पनि देखाउने छु। अनि कहाँ कहाँ घुम्न जान्छु, के के गर्छु त त्यो तपाईँहरूले मेरो भिडियोमा अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कहाँ कहाँ जान्छु, के के गर्छु सबै देखाउने छु साथीहरू तपाईँहरूलाई मैले होइन। अनि फेरि मेरो चाहिँ घरमा जुठो परेको छ होइन, अनि त्यस्तो बाहिर साहिर खाने ओर्ने के के चाहिँ हुँदैन होइन। अनि घुम्नु पनि हुँदैन थियो होला, फेरि नयाँ साल के गरेर बिताउने भनेर यसै हल्का भेटघाट, आफन्तजनहरूसँग भेटघाट, खासमा भन्ने हो भने आफन्तजनहरूसँग भेटघाट, आफ्नो दाईहरूसँग दिदीहरूसँग भेटघाट पनि, र यसो बुढाको फुर्सद भएको बेलामा, बिदा भएको बेलामा यसो भेटघाट गर्न जाउँ भन्ने साथसाथै त्यसैमा घुमघामको पनि प्रोग्राम मिलाएको छु साथीहरू होइन। अनि म चाहिँ यहाँ हेर्नु न मेरो लुगा, मेरो चर्ती कला देख्न सक्नुहुनेछ अहिले एकछिन रुक्नु न। यहाँ मेरो बुढो रिसाउने बेला भइसक्यो, एकचोटि त अघि नै रिसाइसक्नुभयो भात पकाउनु पर्छ भनेर। नयाँ सालको दिन नरिसाउनु बुढा भनिदिएको, नयाँ सालको दिन बुढालाई काममा पेलेको छु मैले चाहिँ होइन। अनि ल साथीहरू, तपाईँहरू पनि कता कता घुम्न जानुभयो होला, घुम्नुभयो होला, भिडियो सेयर गर्नु होला। हामी पनि तपाईँहरूको भिडियोसम्म पुग्ने नै छौँ होइन।
यता खोल्दैन, प्लास्टर त खोलिसक्यो होला अब यता।
मेरो पनि भिडियो हेर्नु होला साथीहरू।
हुँदैन हुँदैन, बनाउनु।
यहाँ हेर्नु न, मेरो लुगा सिलाउँदैछु क्या साथीहरू, सिलाउँदैछु, तुरपाई गर्दैछु। सिलाइ पनि भर्खर सकेको, मेरो बुढोले खाना बनाउनु भएको अनि मैले चाहिँ सिलाइसकेको साथीहरू।
हिजो के खाएको
अनि म चाहिँ अचेल सिलाइ सिक्दैछु नि त, अनि कस्तो कस्तो कपडाहरू सिलाइरहेको छु तपाईँहरूलाई अहिले म रेडी भएर देखाउने नै छु साथीहरू। अहिले चाहिँ यहाँ म कपडा सिलाउँदैछु, कपडामा व्यस्त छु साथीहरू।
के दालहरू के बनाएको छैन?
गाइस खाना खाना रेडी गरेको क्या। अब यो नुन बिनाको यो के अरे कोबीको सुकुटी पकाएको मेरो बुढोले, कस्तो हुने हो पनि। म चाहिँ नुहाएर पनि आइसकेको छु, अब खाना खान लागेको साथीहरू। I don't know यो सुकुटी बिना के भन्छ, नुन बिनाको सुकुटीको तरकारी कस्तो हुने हो।
रहेछ अमिलो अमिलोले अलिअलि रुच लाग्यो आज चाहिँ। हामी चाहिँ रेडी भइसकेका छौँ। म पनि यता रेडी भइसकेको छु। मेरो मैले सिलाएको लुगा फाइनल लुक्स हेर्न सक्नुहुनेछ। सामान फाइनल लुक्स देख्न सक्नुहुनेछ। मैले सिलाएको लुगा यस्तो छ, पछाडि यस्तो तुनावाला। यो ब्याग चाहिँ बोक्नुपर्ने हुन्छ कि साइड बोकेर ठिक्क हुन्थ्यो होला। यो ब्याग चाहिँ बोक्नुपर्ने हुन्छ साथीहरू, किनकि मेरो छोराको लुगा खाना सबै त बोक्नुपर्ने हुन्छ छोराछोरी भएपछि।
उसको बुढोलाई लिएर गयो अरे, अब धरौटीमा के निकाल्नु अरे, 4 लाख रुपियाँ चाहिन्छ ठिक पार्नु।
हामी चाहिँ आइपुग्यौँ ठ्याक्क दिदीकोमा। साथीहरू हामी चाहिँ अब निस्किन लागिसकेका छौँ यहाँबाट होइन, टक्क लाएर दिदीहरूको रुमबाट। आज चाहिँ हाम्रो पुरै होल फ्यामिली नै घुम्न जान लागिरहेका छौँ होइन। यतिखेर 2 बजिसकेको छ। ओ बुढो उठ्नु न छिटो, उठ्नु हिँड्नु है लाई लाई। यहाँ हामीहरू सबैजना टक्क लाएर म चाहिँ रेडी भइसकेको छु। मेरो फुच्चीहरू यहाँ छ होइन। रेडी त म घरदेखि नै भएर आएको होइन।
म चड्डी लाउनु पर्छ।
ए छिटो लाउनु त, तपाईँको मास्कहरू ल्याउनु भयो?
लगाउनु त लगाउनु।
हामी त्यसैबाट जाने होइन? यहाँ यहाँ पन्जाहरू यहाँ यहाँ माथि यहाँ राखेको होइन, यो होइन।
यो त्यताबाट जाने हो र?
अनि के त नि आउने त नि यता,
उता जाने हो त, उताबाट पनि जाने।
यता पसिरहने त, अनि गयो सिधै जाने नि।
म अटोमा जान्छु।
तिमी बुवासँग आउनु ल सायद।
म अटोमा जान्छु।
त्यही त, बुवासँग बस्नु अनि बुवासँग आउनु भनेको घर। त्यो बुवालाई यहाँ राख्ने हो के हो?
अब जान्छ नि हामीसँग।
बुवा दुई चार दिन बसेर आउनुहुन्छ।
2-4 दिन बस्नुहुन्छ हामी।
कालेको कटु बाहिर नि उहाँले।
ल्याएर लगाइसक्यो।
यस्तो गरी मैला भएको छ।
होइन, म बुवासित बस्ने क्या, म बुवासित
यता चाहिँ बुवा हुनुहुन्छ,
बाइकमा जाडो लाग्छ नि त, त्यही भएर यस्तो
बस्ने क्या,
बुढा भइहाल्यो। यो मेरो जेठा छोरा, यो पनि जेठे कान्छा छोरा, यता अर्को सानो कान्छा छोरा।
म यहीँ बस्छु। होइन, म कान्ता।
हामी चाहिँ लाग्यौँ भरतताल घुम्नतर्फ साथीहरू। मेरो चाहिँ खै आवाज ल्याउनु हुँदैन। तिनचोटिसम्म गएको रे मेरो बुढा होइन। मेरो बुढोलाई उ नै छैन, थाहै नै छैन क्या यो भरतताल कहाँ त पर्छ भन्ने कुरा क्या।
माया।
दुई तिनचोटि आयो भन्नुहुन्छ मेरो बुढा। मेरो बुढालाई भरतताल कहाँ आउँदैन थाहा छैन साथीहरू। के भन्नु अब, हामी चाहिँ आइपुग्न लाग्यौँ है। फरक फरक ठाउँबाट जानुभएको त्यही भएर थाहै छैन अरे, अब के भन्नु।
त्यो डाँडाको बाटो छ नि, त्यो बाटोबाट उताबाट आएको,
त्यो डाँडाको बाटोबाट आउनुभएको
त्यो डाँडाको बाटो मात्र आएको, एकचोटि उताबाट आएको,
यस्तो छ। हामी चाहिँ आइपुग्न थाल्यौँ है। भरतताल सुरुङ पनि रहेछ त हौ, सुरुङबाट निस्किने।
आम्बो यति धेरै घाँस छ।
अरे बाफ,
अरे बाफ्रे।
सुरुङ रहेछ क्या, दुलोबाट निस्किने। ले ले
यताबाट आएको थियो, त्यो बाटोबाट है।
फरक फरक ठाउँबाट आउनु भएको रे, त्यही भएर थाहै छैन मेरो बुढालाई के गर्नु। अनि अब पिङ
यहाँ त भरत
अब कता जाने हो त हामीहरू, कता जाने हो त? फाइनल्ली आइपुग्यौँ हामी। हजुर
क्यामेरा आउँदैन।
फाइनल्ली आइपुग्यौँ साथीहरू हामी भरतताल देख्न सक्नुहुनेछ। भरतताल फाइनल्ली आइपुग्यौँ है। अब हजुर
माया। स्विमिङ पुल।
देख्न सक्नुहुनेछ हामीले बोटिङ आएर नि जान। ओ my God, यत्रो ठुलो रहेछ ताल त।
boating. हामी यस्तो गर्ने क्या बोटिङ।
बोटिङ गर्ने ला साथीहरू देख्न सक्नुहुन्छ भरततालको नजारा।
यस्तो।
तल घुम्ने।
त्यो गर्नु न।
यता त पनि पुरै स्विमिङ के भन्छ ताल बनाउन आँटेको रहेछ, यता पनि बन्दै रहेछ साथीहरू। हामी चाहिँ यता एक फन्कै घुमिसकेका छौँ। हामी चाहिँ एक फन्कै घुम्न सकेका छौँ। ओ ठुलो बोट चलायो त्यहाँ सिप पार्किङ हो क्या हो, पिकनिक इन्जोय भइरहेछ, पिकनिक भइरहेको छ, पिकनिक खानेहरू पनि छ, इन्जोय भइरहेको छ साथीहरू।
सबै बाइक राखेर हेर्नु न।
हाम्रो पनि फ्यामिली पिकनिक आएका त हौँ, तर के भन्छ हाम्रो चाहिँ खानै मिल्दैन क्या साथीहरू। हजुर गुड गुड, हाम्रो चाहिँ खानै मिल्दैन, हाम्रो जुठो परेको छ भनेर तपाईँहरूलाई बार बार मैले भनिरहेको छु भिडियो मार्फत होइन। अनि हामी घुम्न मात्र आएको छौँ। हाम्रो फ्यामिली चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ बाइकमा छौँ अहिले होइन। हाम्रो फ्यामिलीहरू चाहिँ अटोमा आउँदै हुनुहुन्छ। हजुर
ठुलो ठुलो बुट भनेको स्विमिङमा।
बोट हेर न, सिप सिप यस।
सिप। उहाँ पनि पानी छ। यहाँ के गर्नु हो?
निषेध।
हजुर
निषेध।
ले ला हजुर
ठुलो बुट हेर्नु न।
ठुलो बोट देख्यो।
उहाँ स्विमिङ नगर्ने।
एक फन्का घुमेर नजारा देखाउँ भनेको त साथीहरू यताबाट प्रवेशै निषेध रहेछ, फेरि यतै फर्क्यौँ हामी। अनि यता चाहिँ कपालहरू आउनेहरूलाई चाहिँ ठिक रहेछ डेटिङ गर्नलाई साथीहरू। यता चाहिँ पिकनिक भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ कति इन्जोय भइरहेको छ साथीहरू। हजुर
स्विमिङ नगर्ने बोट उम्रेर।
स्विमिङ गर्ने नगर्ने,
नगर्ने। स्विमिङ बोट उम्रेर।
बोटिङ नगर्ने,
बोट गर्ने।
कता हो दाइहरू, कता हो हाम्रो बुवाहरू, कता हुनुहुन्छ साथीहरू, आइसक्नु भयो होला। हामी चाहिँ यता आइपुगेको, आइपुग्नुहुन्छ बुवाहरू चाहिँ होइन, हामी चाहिँ यता आइपुगेका छौँ। डेटिङ पनि अर्काको बुढा अर्काको बुढीहरू आयो होला, अनि कुना कुना लुकेर बस्छ साथीहरू, के गर्नु। डेटिङ पनि अर्काको बुढा अर्काको बुढीहरूसँग आयो होला। मारेको नि
के भयो?
त्यही त हो त, लुकेर बस्नुको कारण अर्काको बुढा बुढी आयो भने त लुकेर बस्ने हो नि, आफ्नो बुढाबुढी त देखेर बसिहाल्छ नि। लुकेर बस्नुको कारण त्यही होइन त साथीहरू, अर्काको बुढा अर्काको बुढी आयो होला र त डेटिङ गर्ने लुकेर बस्छ त, आफ्नो बुढाबुढी आएको भए त देखेर बसिहाल्छ नि, देखेर हिँडिहाल्छ।
तरुनी तन्देरी नै होला।
तरुनी तन्देरी भए पनि देखेर बस्दा भइगयो नि, त्यहाँ लुकेर बस्छ त। तरुनी तन्देरी चाहिँ त्यही लभ गरेर के भन्छ नि, प्यार किया तो डरना क्या भने जस्तै, माया गऱ्यो भने के दुनियाँसँग लुकी लुकी गर्नुपर्छ त होइन साथीहरू। हामीले लुकी लुकी गर्दा त त्यो बुढीले देख्ला कि बुढाले देख्ला कि भनेर त हो नि लुक्ने। हजुर
हाम्रो गाउँमा
त्यो बोट आएको देखेर यसलाई कति खुसी लागेको छ, त्यो बोट आइरहेको छ। साथीहरू हामी चाहिँ यतातिर छौँ होइन, अनि बुवाहरू चाहिँ उता, दिदीहरू बुवाहरू चाहिँ उता हुनुहुन्छ होला, हामीले भेटेकै छैनौँ क्या, त्यही भएर हामी उतै हिँडेका छौँ अहिले चाहिँ होइन। अब त्यतै त्यतै जानुपर्ने हुन्छ, अनि उहाँ भेटिसकेपछि फोटो खिच्ने, बोटिङ गर्ने सबै सँगै हुन्छ साथीहरू।
माया माया बोट।
यसरी हजुर यस्तो यस्तो रमाइलो ठाउँ रहेछ साथीहरू। गाउँ भइदिए त झन् झनै रमाइलो हुन्थ्यो होला। हरियाली। खोइ त आइपुग्नु भएको छैन कि अब हाम्रो दिदीहरू। फेरि यता पनि यहाँबाट जानु नदिने। ल यता पनि यहाँबाट जानु नदिने रहेछ है बुढा। अब कहाँ राख्ने त बाइक? यहीँदेखि बाइक जानै नदिने रहेछ साथीहरू। अब यता पार्किङतिर राख्नुपर्ने हुन्छ। ल बाइक चाहिँ त्यहाँ राखेर। के?
त्यताबाट उता जानु पनि मिल्छ? बुढा औ जानु त, उताबाट आउनु मिल्छ भने बाइक उता लिएर आउनु न त। कता हुनुहुन्छ दाईहरू सबैलाई सोध्नु अनि उताबाट लिएर आउनु। हामी यहाँबाट हिँड्दै हिँड्दै जाँदै गर्छौँ।
होइन लान।
कता कता हो, कता कता हो साथीहरू। मेरो छोरा चाहिँ यता छ। हामी चाहिँ यतै खोजी खोजी बसिरहेको छौँ बुवाहरूलाई होइन। बुवाहरू चाहिँ कता हो कता हो अटोमा। अनि सिप चाहिँ त्यहाँ अगाडि चलिरहेको छ। मेरो बुढा चाहिँ ऊ पुगिसक्नु भयो। अनि हामीहरू चाहिँ अब यहाँ यसरी लागिरहेका छौँ साथीहरू। रोडैमा छौँ हामी चाहिँ होइन। मेरो बुढोलाई गर्मी लाग्यो अहिले चाहिँ।
ल।
बाबु बोकेर कुदाउनु भयो। अब बाबु बोकेर हिँड्न थाल्नुभयो उहाँ चाहिँ। हामी चाहिँ अब आउँदैछौँ। हामीले चाहिँ फाइनली भेटिसकेका छौँ। यहीँ हुनुहुन्छ दिदीहरू, बुवाहरू पनि यतै हुनुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ माथि उतै पनि हुँदो रहेछ
भाइलाई समात न। सानो त।
साइक्लिङ, के भन्छ यसलाई?
Rope cycling.
Rope cycling. अघि गइरहेको थिएँ देख्ने। हरेक माल 30 रुपियाँ गोटा अरे साथीहरू। यहाँ गाडीहरू रहेछ, यस्तो यस्तो छ। किनमेल गर्न जाइन्छ। यहाँ फुलहरू सजाउने उहरू रहेछ। खोइ हाम्रो फुच्चेहरू खोइ, अङ्कलहरू है।
साइकल।
साइक्लिङ पनि यस्तो पनि हुँदो रहेछ साथीहरू। हिँडिरहेछन्, हाँकिरहेछन्। भरततालमा इन्जोय भइरहेछ मान्छेहरूको। मलाई त डर लाग्छ, मेरो खुट्टै पुग्दैन साथीहरू। ओइ अङ्कलहरू खै नि? यहाँबाट हामी देखाइरहेछौँ, देख्न सक्नुहुन्छ कतिको दाह। यहाँ सानो सानो बच्चाहरूलाई चढाउने गाडीहरू रहेछ क्या। ओ म
किन झाऱ्यो त? कसरी झाऱ्यो?
बाबा बाबा नझारिन न, नझारिन। बाइक हाँक्दै गयो तिनीहरू कता कता गयो, कता कता खै अर्को खै एउटाले गाडी हाँक्दैछ। ओ
घुमा बेटा, बाइक घुमा।
यसले चाहिँ गाडी हाँक्दैन आऊ। ओ यता बाइक हाँक्दै आउँदैछ। मान्छेलाई हान्यो। हेर हेर है, उता गाडी हाँक्दैछ सानो चाहिँ उता। ओ गाडी हाँक्दैछ साथीहरू चाहिँ, सानो बाबु चाहिँ। ओइ नठोक्न। कता हौ अर्को यता छौ। त रिमोटमा रहेछ त। मेरो छोरालाई कहाँ लग्यो साथीहरू? रुने हो कि क्या हो? मेरो छोरालाई कहाँ लग्यो देखेन भने रुने होला कि? कता लग्यो? ए उहाँ रहेछ। ए हान्दास मलाई। उहाँ लगेर ल्याउँदो रहेछ। बाबु यहाँ आउँदैछ। ल यहाँ बच्चाहरू आफै आफै हाँकिरहेछ होइन। त्यहाँ हाँकेर गइरहेको छ। उहाँ गइसक्यो मेरो फुच्चीहरू चाहिँ। उहाँ एक राउन्ड घुमाएको 100 रुपियाँ साथीहरू। बच्चाहरू उता घुम्दैछ, मेरो सानो चाहिँ उता घुम्दैछ। खै बिग्रियो क्या? घुमाउँदैछ घुमाउँदैछ। यिनीहरूको चाहिँ पालो सकियो क्या, यिनीहरूको चाहिँ बाइकमा चढेर यिनीहरूको चाहिँ पालो सकियो। ए सागला यिनीहरू सकियो, 100 रुपियाँ सकियो, 100 रुपियाँ सकियो। उहाँ देखिनु उहाँ साइक्लिङ गरिरहेको छ। मेरो त खुट्टै पुग्दैन साथीहरू होइन। बोटिङ गर्ने भनेको त बोटिङ चाहिँ बच्चाहरू डराए पानीमा जानलाई, त्यही भएर गरेन। अनि हामी चाहिँ अब बच्चालाई, मेरो बाबु कहाँ हो? उहाँ पुग्यो, आउँदैछ उहाँबाट। म यहाँ खाली रहेछ, फोटो खिच्यो भाइ। आउँदैछ मेरो छोरो। ए यता गर, यता फुलवाला गाडीमा आयो मेरो छोरा।
हस् झर।
ए भयो, यता थरर कामिरहेको छ, हेर्नु न बुढा,
ठाउँ उतै जानुपर्छ।
थरर कामिरहेको छ बिचरा। अब के गर्ने त्यो वार पार ला अड्क्यो डर। मेरो पनि त्यस्तै पारा हुन्छ होला साथीहरू गएपछि। उहाँहरू उहाँ थरर कामेर बसेको छ। ए रुख है त बाबु, ए किनेर उहाँमा डराएर बसेको छ, जहाँ गएर तार्ने।
ए सुपर हिरो
यसमा खेल्ने रे क्या, यसमा खेल्ने रे क्या यिनीहरू अब साथीहरू।
कानमा राख त्यता।
ओइ ओइ ओइ, तिमीहरू दुई भाइ डराउँदैन नि? डराउँदैन रे त्यसमा चढेर यिनीहरू। खै दिदी?
उहाँ त रुइसक्यो।
को बच्चा त्यो
ए त्यहाँ रुएछ, रुइसक्यो।
रुएर बसिसक्यो साथीहरू। जान्न त टिकट काट्दै। भाइहरू चाहिँ उहाँ बसिरहनु भएको छ, बुवा चाहिँ उतै बस्नु भएको छ साथीहरू।
पुग्यो।
बुवा चाहिँ अनि यहाँ त्यो पनि बन्द भएछ, त्यो पनि बन्द भएछ।
ए एउटा झऱ्यो,
के भयो?
एउटा झऱ्यो, एउटा झरेर बन्द भएको।
के भन्छ? लडेको
ऊ त झऱ्यो कि?
डब्बा होइन होला।
हो, डबै झरेर
एपी हो हो रहेछ त भाइ। ए यहाँ झरे ह। आमा मान्छे बसेको त झरे होइन नि?
मान्छे नआउने
मान्छे नहुने झरे आमा, माथिबाट झरेर त टाउको लागेको त्यही त है।
दुईटा झरे रहेछ। झऱ्यो नि हामी यहाँ बस्ने यार, त्यहाँ त
सातो गयो तिमीहरूको अब। आमा उताको र उहाँको झरे नि माथिको।
थाहा पनि पाएन, थाहा पनि पाएन। हामीले थाहा नपाएको हो। ग्याडेङ्गी अब जानुपर्ने त।
होइन होला,
ए झिकेको होला, म त ग्याडेङ्गी आइहाल्थेँ।
झिकेर राखेको थियो होला। न त घ्यामराङ्ग यहाँ चाहिँ आवाज आइहाल्छ नि। खै हाम्रो पनि बनाउँदैछौ। स्टार्ट भयो त्यो, फेरि स्टार्ट भयो फेरि त्यो।
हाम्रो
हाम्रो त उहाँ बनाउँदैछ ऊ, भ्याट्याट्याट्याट्या गर्नु पऱ्यो नि। गर्छ। ए यति मान्छे सबै चढाएर मजा पनि हुन्छ, अब भर्तीमा दामी हुन्छ होइन, भर्तीमा मजा हुन्छ क्या। यति मान्छे सबै हाल्दा पनि हुन्छ तिनीहरू। अब यो बनाउँदैछ।
हामी नजाने फेरि बाहिर म त उतै
ऊ त्यसो मुत्यो भने त सबैलाई पर्छ, यसो मुत्यो भने त तलै झर्छ।
तिमीलाई पनि म बस्नु त बसेँ है, अब निक्लिनु पनि मन लागिरहेछ।
स्टार्ट भयो त्यो स्टार्ट भयो साथीहरू। अब हाम्रो पनि यो पनि रिस्टार्ट भयो अब।
लाग्छ हेर।
कुनै ऱ्याप भन्नु न यार, अलिक मन भुलिन्छ।
स्टार्ट भयो साथीहरू, बन्दै भयो हाम्रो त। म चढेर हो कि साथीहरू, बन्दै भयो हाम्रो बोट त। देख्यौ, म चढेर हो कि बन्दै भयो हाम्रो बोट। स्टार्ट हुने अगाडि। त्यो स्टार्ट हुन्छ बन्द हुन्छ, स्टार्ट हुन्छ बन्द हुन्छ। बिग्रिसकेको कबाडीहरू राखेको रहेछ साथीहरू। हाम्रो यहाँको झन् स्टार्टै भएको छैन हौ, त्यहाँ बनाउँदैछ मुनि। पैसा फिर्ता दिनुपर्ने भयो।
यहाँ कोही लड्यो भने यसरी यहाँ कोही पनि आउनै सक्दैन।
आएर बसेको भरमा अब निस्किनु पर्ने भयो। माथि पुग्छ बलै लाउन सकेन हौ, माथि पुगेछ कोही चाहिँ आरामले बसेछ हो।
एकजना उहाँ बिचमा राख्यो कबाडी
कबाडी रोटे पिङ राखेछ।
भाँचिन्छ प्याडक्कै।
ल स्टार्ट भयो। अब चाहिँ घुम्यो कि ल। चल्नु पाएन, डराइसक्यो। ल यताको पनि उहाँ बल लाउँदैछ, उहाँ मुनि त्यहाँ बल लाउँदैछ। सातो गयो तिनीहरूको अब। आया माथिबाट झर्दा चाहिँ डर लाग्छ नि त। चिच्या यताको भएको छैन। अहिले तिमीहरूको पालो पनि यस्तै होला, तिमीहरूको पालो पनि यस्तै होला। सातो गयो तिनीहरूको, माथिबाट पुग्नेहरूको चाहिँ सातो गयो क्या।
हाम्रो अझै
हाम्रो त उहाँ बनाउँदैछ, उहाँ तान्दैछ बिचरा हौ, त्यहाँ तान्दैछ हाम्रो त उहाँ मुनि। बिग्रेको कबाडी गाडीहरू परेछ। सातो गयो, सातो साथीहरू, तिनीहरूको सातो गयो। हाम्रो पनि स्टार्ट हुने हुने बेला भयो। ल्या स्टार्ट भयो हाम्रो पनि। ल है केटा हो, ल है केटा हो, चलाएर बसाओ केटा हो,
ल ल ल हाम्रो
चलाएर आयो। ल यता चलाउनु।
दामी हो साथीहरू, थरथरै कामेर निस्क्यो। सानो बच्चाहरू रुएर कस्तो सानो बच्चाहरू रुयो नि। खै कस्तो लाग्यो, कस्तो लाग्यो ओ बाबा?
चिसो हुने क्या।
सातो गयो यार।
खै यो दादा मलाई टोइलेट आयो।
खेलेको
डर लाग्यो मलाई गाडीमा।
म त थरथर कामिरहेको छु।
मलाई डर लाग्यो गाडीमा।
मलाई डर लाग्छ क्या अब त, पहिला पहिला त डर लाग्ने।
अङ्कल फेरि डर लाग्यो।
फेरि अहिले
हुँदैन धेरै खेल्नु।
जा जा उताबाट सटक्क जा त।
कहाँ छटक जानु पाइँदैन, छटक जानु पाइँदैन है बाबु।
परिवार दाइको फोटोहरू त नहाल्ला है, दाइको भिडियो भएको काहीँ पनि नहाल्ला
ल यता हामी यो हेर्नलाई मात्र राम्रो रहेछ साथीहरू, चढ्नलाई त पिसाबै उम्किने।
दाइ कहाँ हुनुहुन्छ?
फेरि भनिहाल्नु त फुसायो।
भनिहालेँ होइन, भन्नुपर्छ, केही हुँदैन भन्दा। हामी चाहिँ सबैजना यहाँ छौँ, बसिरहेछौँ, वेटिङमा छौँ। यहाँबाट त्यसको नजारा हेर्न मात्र राम्रो साथीहरू। हो यताबाट हो नि हामी जानु,
उताबाट
कहाँ यताबाट हो नि बुढा, हामी यताबाट हो नि यहाँ।
हो।
ए होइन, यताबाट त घुमेर पछि आएको हो नि, आउने बेलामा त यताबाट आएको हो नि। साथीहरू हामी चाहिँ निस्क्यौँ, एक्जिट भयौँ है भरततालबाट। मेरो बुढाले आएको बाटो पनि बिर्सिनु भएको छ क्या, के गर्नु साथीहरू, यस्तो छ पारा। लिएर हिँड्यो। हामी चाहिँ यतैबाट आएको थियौँ अघि, अनि मेरो बुढोले आएको बाटो पनि बिर्सिसक्नु भएको छ साथीहरू। ल bye bye Bharattal, bye bye. हामी चाहिँ हाम्रो फ्यामिली लागिसकेको। यो चाहिँ हाम्रो ढल्केबरको दृश्य हो साथीहरू। हामी चाहिँ अहिले 7 बजिसकेको छ, हामी बाटोमै छौँ। आजको राति, आज न्यु इयरको राति हामी चाहिँ बाटोमै छौँ साथीहरू। यो चाहिँ ढल्केबरदेखि हामी लाग्दैछौँ घरतर्फ। यो ढल्केबरको रातिको दृश्य हो। ढल्केबरमा आएर हामीले चाहिँ तरबुज किन्यौँ होइन, अनि त्यसपछि हामी लाग्यौँ अब घरतर्फ। अनि यो चाहिँ हाम्रो ढल्केबरको दृश्य हो। हजुर काँक्रा किनेन नि छोरा, किनेन, त्यही तरबुज मात्र किन्यो। काँक्रा किनेन, काँक्रा भोलि बजारमा। साथीहरू फाइनली म चाहिँ घर आइसकेको छु होइन, भर्खरै आइपुगेको। अब म यहाँ अब फ्रेस भएर खाना बनाउनु पर्ने हुन्छ, रातिको खाना त खानै पर्यो होइन साथीहरू। अब खाना अब के खाने हो, बिना नुनको, नुन हालवाला खानु पायो जे पनि हुन्छ है। अब भर्खर आज एक दिन दुई दिन त भयो, अझै 8 दिन कसरी बिताउनु होला। म त एकै दिनमा नुन नखाएको खार्ला कुर्लुक भयो जस्तै लागिसक्यो साथीहरू है, बलै हावा आउन थालिसक्यो। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, के बनाउनु, दाल साल पकाएर के बिना नुनको के रुच्दैन, के गर्नु, अब खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आजको भ्लग चाहिँ यतिमा अन्त्य गर्न चाहन्छु साथीहरू। अनि अन्तिममा फेरि पनि नयाँ सालको अनगिन्ती शुभकामना भन्न चाहन्छु। सबैको उत्तरोत्तर प्रगति होस् होइन, सुरु चाहिँ मैबाट होस्। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। यदि पुरानो हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ दिइरहनु होला, सपोर्ट गरिरहनु होला भन्ने आशाका साथमा आजको भ्लगबाट बिदा लिन चाहन्छु। भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउने नै छु साथीहरू। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। म गाउँले बुहारी, बाई बाई।